नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। आज फेरि एन्जाइटीकै बहस गरौँ। एन्जाइटी किनभने सबैभन्दा बढी नै समस्या हुने एन्जाइटीमा छ प्रायः सबैलाई। अब जुन यो एन्जाइटीको समस्याहरू बढ्नुको केही आधारहरू पनि छन् क्या, जस्तै कोभिड पनि एउटा आधार भयो, आर्थिक असहजता आधार भयो, अर्को राजनैतिक यो असक्षमताहरू आधार भए, अनावश्यक रूपमा खानपिनहरू आधार भए, डिस्टर्सन फ्याक्टरहरू आधार भए, अर्को जेनेटिक फ्याक्टरहरू प्राय अब विश्व स्वास्थ्य सङ्गठनकै आँकडाले चाहिँ 30 पछि यो मानसिक समस्या बढ्छ, त्यसमध्ये सबभन्दा धेरै एन्जाइटी नै बढ्छ भनेको छ। त्यही विषयलाई लिएर हामी अलिकति बहस गर्न ट्राई गर्छौँ। यो एन्जाइटी त नर्मली थाहा छँदैछ, चिन्ता डर विभिन्न प्रकारको हुन्छ, त्यो पनि सबैलाई थाहा भइसक्यो। अब त्यसका केही स्ट्राटेजीहरूमा अरू बहस गरौँ। सामान्यतया एन्जाइटी भन्ने बित्तिकै अब हामीले बुझ्नुपर्छ कि मलाई बेचैन गराइदिने, मलाई घबराहट गराइदिने, मलाई पिर गराइदिने कन्टेन्टहरू, विषयहरू, ती चिन्ताका टपिकहरू, ती कग्निसनहरू, विशेष गरी ती सोचहरू, तिनै थिङ्किङहरू, तिनै ती विषयप्रतिका पर्सेप्सनहरू, तिनै मैले गरेका व्याख्या विश्लेषणहरू, त्यसलाई लगाएका मिनिङहरूले मलाई बेचैन गराइदिने, असहज गराइदिने, अप्ठ्यारो पारिदिने हुन्छ भन्ने हामीले लगभग लगभग कन्फर्म भइसक्यो ती सबै कुराहरूमा। अब हामीले अर्को ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा के हो त भने मैले मेरो तर्फबाट, मतलब तपाईँले तपाईँको तर्फबाट कसरी आफूलाई डिल गर्न सकिन्छ त एन्जाइटी म्यानेज गर्नको लागि केही स्ट्राटेजीहरू, केही रणनीतिहरू अब हामी प्र्याक्टिस गर्न ट्राई गर्छौँ। अब हामीले के जान्यौँ भने रिस्ट्रक्चरिङ एउटा स्ट्राटेजी हो। विशेषतः रिस्ट्रक्चरिङ एउटा स्ट्राटेजी हो भनेको विषयवस्तुलाई फेरि बुझ्नु, विषयवस्तुलाई मिलाएर बुझ्नु, विषयवस्तुलाई जानेर ढङ्ग पुर्याएर विषयवस्तुलाई लिएर आफ्नो त्यो जुन जुन अर्थले हेरेको छ त्यो अर्थलाई मोडिफाई गरेर, परिमार्जित गरेर नयाँ अर्थ स्थापित गर्नु चाहिँ अबको आवश्यकता रहेछ। नत्र त त्यही अर्थले, त्यही मिनिङले, त्यही व्याख्या विश्लेषणले त मलाई इमोसनमा हान्दो रहेछ। थट, इमोसन र फिजिकल सिम्टम बिहेभियरको ट्युनिङ त हामीले थाहा पायौँ। जस्तो सोच्छौँ त्यस्तै फिल गर्छौँ, जस्तो फिल गर्छौँ त्यस्तै बिहेभियर हुन्छ भने मतलब मेरो थिङ्किङ, मेरो यो कग्निसन, संज्ञान भन्छ, ज्ञान, संज्ञान भनेको संज्ञा प्लस ज्ञानको मिक्स फ्याक्टर, जो चाहिँ नेपाली अथवा हिन्दीमा चाहिँ संज्ञान भन्छ कग्निसनलाई। त्यसमा धेरै कम्पोनेन्टहरू हुन्छन्, विशेष गरी एटेन्सन हुन्छ, पर्सेप्सन हुन्छ, डिसिसन मेकिङ हुन्छ, प्रब्लम सल्भिङ हुन्छ, इमेजरी हुन्छ, अर्को प्याटर्न रिकग्निसन हुन्छ, विभिन्न प्रकारका कग्नेटिभ कम्पोनेन्टहरू छन्, मेमोरीहरू छन्। वही कम्पोनेन्ट कग्नेटिभ फ्याक्टर भनेको सोच, वैचारिक फ्याक्टर चाहिँ मैले मिलाएर चाहिँ बहस गर्न थालेन भने मलाई त्यो एउटा मानव एउटा उदाहरण, जस्तै फोन उठाएन मैले, अब मलाई हेप्यो, मलाई माया गर्दैन, जस्तै मैले केही राम्रो भइरहेको छैन, म त खत्तम, म कमजोर, अब जस्तै अहिले म एकदम डिस्टर्ब छु, त्यो डिस्टर्बेन्सले मलाई अब असहज बनाइरहेछ, अब मेरो जिन्दगीभरि यत्तिकै असहज हुन्छ होला भनेको मतलब कुनै पनि विषयवस्तुलाई लिएर, कुनै पनि इभेन्टलाई लिएर, कुनै पनि व्यक्तिले गरेको व्यवहारलाई लिएर, कसैले कुनैको घटना परिघटनालाई लिएर अथवा कुनै आफूले नचाहे जस्तो भइरहेको अवस्थालाई लिएर मैले जे मिनिङ लाउँदैछु त्यसले मलाई फिलिङ्समा हान्छ। मैले राम्रो मिनिङ लाए पनि मलाई फिलिङ्समा हान्छ, मैले नराम्रो मिनिङ लाए पनि मलाई मेरो फिलिङ्समा हान्छ। फिलिङ्समा त हान्छ हान्छ, फिल त गर्छ गर्छ, इमोसन त आउँछ आउँछ, त्यसले मुडमा एफेक्ट त गर्छ गर्छ। त्यसकारण फिलिङ्स, इमोसन र मुड यी तिनवटा प्रकृतिका एउटै देखिने तर केही फरक, स्लाइटली फरक कम्पोनेन्टहरूलाई मेरो सोचले असर गर्छ। भनेको म जस्तो सोध्छु त्यस्तै फिल गर्छु, जस्तो फिल गर्छु त्यस्तै बिहेभियर। थट, फिलिङ्स, बिहेभियर भनेको मतलब मेरो सोच नमिलेसम्म फिलिङ्सलाई असर गरिराखेको हुन्छ। जस्तै मेरो फिलिङ्स नमिलेसम्म सोच र फिलिङ्सको अर्को कम्बाइन्ड रूप भनेको मेरो बिहेभियरलाई असर गरिराखेको हुन्छ। मेरो सोच, फिलिङ्स र बिहेभियर नमिल्ने बित्तिकै मेरो दैनिकीलाई आपत पार्छ, मेरो जिन्दगीलाई आपत पार्छ, मेरो सम्बन्धहरूलाई आपत पार्छ, मेरो दैनिकीका हरेक क्रियाकलापलाई, जबमा असर पर्छ, कहीँ जाँदा घुम्दा खाँदा बस्दा हिँड्दा असर पर्छ, सुत्ने बेलामा असर पर्छ, बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म असर पर्छ, कसैलाई त सुतेपछि पनि असर पर्छ। के असर पर्छ? माल एडेप्टिभ बिहेभियर पैदा हुन्छ, जस्तै डर लाग्ने, हस्पिटल कुदिराख्ने, चित्त नबुझ्ने, रिजेक्ट गर्न मन लाग्ने, एकदम एभोइड गर्न मन लाग्ने बढी, त्यसले गर्दा डिपेन्डेन्सी हुने अल्कोहल सम्बन्धी अथवा कुनै मिसयुजहरू हुन ट्राई थाल्ने, सम्बन्धहरूमा पनि राम्रो मिठो मिठासहरू नआउने, जबमा पर्फर्मेन्सहरू राम्रो नहुने, पढाइ छ भने पढाइमा ध्यान नजाने, अनि अथवा अन्य केही व्यापार गरिरहेका छ भने त्यसमा पनि बढी राम्रोसँग त्यसलाई डिल गर्न नसक्ने है, साथीसँगै आफन्तसँग राम्रो व्यवहार गर्न नसक्ने, त्यसले गर्दा दिक्क लाग्ने, डर लाग्ने, पिर लाग्ने, बेचैन हुने, घबराहट हुने र अन्तिममा ला मलाई यो समस्याको समाधान हुँदैन होला जस्तो, बर्बाद हुन्छ कि जस्तो, सिद्धिन्छु कि जस्तो हुने सम्भावना बढी हुन्छ। त्यसले गर्दा मैले मेरो स्ट्रक्चरिङ बनावट नयाँ तर्कबाट निर्माण गर्न सकिनँ, पुनर्निर्माण गर्न सकिनँ भने त्यसले मलाई असर गर्छ। त्यस कारण मेरो काम भनेको तपाईँको काम भन्ने बित्तिकै सोचलाई नयाँ तरिकाले सोच्ने, रोक्ने, सोच्ने, फेरि सोध्ने, रोक्ने, फेरि मिलाउने, यता टाट बङ्ग्याउने भनेको त्यसलाई एउटा डिस्टर्बेन्स फ्याक्टर, त्यसले चिन्ता दिने फ्याक्टर, त्यसले एकदम तीव्र रूपमा असहज बनाइदिने फ्याक्टर, विशेष गरी के त्यसले आएका लक्षणहरू चाहिँ हदै मात्रामा बारम्बार आउने विषय, बढीभन्दा बढी आइदिने, लामो समय आइदिने, ड्युरेसन पनि लामो हुने, फ्रिक्वेन्सी पनि बारम्बार आइराख्ने। त्यस कारणले यिनीहरूले गर्दा मलाई असर पर्छ भने मैले नमिलाएसम्म मलाई गाह्रो हुन्छ। एकदम फ्याटिकै मिलाउने, जस्तै म केही गर्न सक्दिनँ, होइन मैले गरेँ त्यति खासै त गरेँ होइन त कहाँ अहिले सक्दिनँ भन्न कहाँ पाउँछ त, अहिले कुराले गर्दा पछि भविष्य निर्धारण गर्न पर्दैन। जस्तै मलाई माया गर्दैन कि तँलाई म माया गर्दिनँ त खत्तम होस् मेरो जिन्दगीमा, म चाहिँदैन भन्नेलाई त हामीले गएर फकाएर होइन माया लिनुपर्छ भने एउटा फोन नउठाएकोलाई त माया नगरेको भन्न पाइँदैन, एउटा फोन नउठाएकोलाई माया नगरेको भन्न पाइँदैन। उसले फोन नउठाएको मात्रै हो, त्यो विषय मात्रै हो, त्यो विषय सूचना आउने बित्तिकै फिल गर्नु चाहिँ मेरो समस्या हो। सोच आउने बित्तिकै महसुसमा जसको पनि असर पर्छ। जस्तै मलाई नराम्रो सोच्यो किनभने मसँग मिनिङसहित सोच्यो नि त, मैले सोचेँ कि त्यसले नराम्रो सोच्यो भनेर मिनिङ लगाएँ, स्पष्ट मिनिङ सबै कम्पोनेन्ट मिलिसकेपछि अनि ठ्याक्क पीडा हुन्छ, सबै हिसाब किताब लगाएर अनि जब दिमागले बहस गर्छ त्यसपछि नमिठो फिलहरू छोइदिन्छ। त्यस कारण मैले बुझ्नै सिक्ने, सोच्नै सिक्ने, मान्नै जान्ने, ठान्नै जान्ने, मलाई लाग्छ नि त्यो लाग्नको हिसाब मिलाइदिने, म जे कल्पना गर्छु त्यो कल्पनामै डिल गर्ने। जस्तै मलाई कुन जुनै व्याख्या गर्छु नि व्याख्या नै मिलेन जस्तो विश्लेषण गर्ने, मैले तर्क गर्छु नि तार्किकै भएन जस्तो बहस गर्ने। त्यस कारण मैले मिलाउनु पर्छ, म सक्दै सक्दिनँ मिलाउन, म खत्तम भएँ भन्ने पनि होइन फेरि, बुझ्नै, म खत्तम भएँ, म सक्दिनँ, यति पनि सक्दिनँ। मान्छे सानसाना कुरालाई मतलबै गर्दिनँ, ठुला ठुला कुरालाई एक दुई दिनमा सल्टाइसकेका हुन्छन्, एकदम ब्लन्डर कुराहरूलाई त ठिक छ सहन सिक्छन्, स्वीकार्न सिक्छन् भने म सानो सानो कुरामा चित्त बुझाउन सकिरहेको छैन, मलाई सानो कुराले छुन थाल्यो होइन, मलाई सानो कुराले मुडमा एफेक्ट गर्न थाल्यो भनेपछि ए मलाई क्लिनिकल्ली डायग्नोसिस भएका केही फिचरहरू छन् कि होइन, क्लिनिकमा जाने, डायग्नोसिस गराइदिने है, असेसमेन्ट राम्रोसँग गर्न थाल्यो भने त त्यो पीडितको डायग्नोसिस राम्रोसँग हुन्छ। मलाई यो समस्या, जस्तै डिप्रेसन छ भने मलाई डिप्रेसन रहेछ त्यस कारण मेरो खुसीमा समस्या आएको रहेछ, एन्जाइटी, मलाई एन्जाइटी भएको रहेछ त्यस कारण मलाई चिन्ता पीड डर हुँदो रहेछ, अब म जिएडी रहेछ त्यस कारण म ओभर जनरलाइज गर्दो रहेछु, ए यो मेरो समस्या रहेछ, ए यो अनि सबैलाई हुन्छ त्यो, जिएडी भयो भने जिएडीको फिचर सबैलाई समान हुन्छ। मलाई पेनिक रहेछ त्यस कारण म घबराहट हुँदो रहेछु, अनि घबराहट सबैलाई यस्तै हो त, सबैलाई यस्तै हो र सामान्य हो। संसारभरिका पेनिक पीडितलाई यस्तै घबराहट हुन्छ, मात्रा पनि लगभग लगभग यत्तिकै हुन्छ, अवधि पनि यस्तै यस्तै तरिकाले आउँछ र बारम्बार त फ्रिक्वेन्सी पनि यही तरिकाले हुन्छ संसारभरका जो कोहीलाई, चाहे चाइनातिर होस्, चाहे अमेरिका, चाहे दक्षिण अफ्रिका, चाहे घाना, चाहे चिली, जहाँसुकै होस्, महिला पुरुष, होचा अग्ला, धनी गरिब, यो वर्ण त्यो वर्ण, यो जाति त्यो जाति, सबैलाई बराबर समान रूपमा उस्तै गरी पीडा दिन्छ। होइन मलाई मात्रै होला यो संसारमा पीडित, म बाहेक कोही पनि होइन होला भन्ने पनि होइन। फेरि म बाहेक कोही होइन होला होइन, कति कति अथाह छन् भन्ने मतलब यो युनिभर्सलाइजेसन भनेको संसारमा यो समस्या छ भनेर बुझ्ने। दोस्रो के बुझ्ने त, यो सामान्य कुरा हो भनेर बुझ्ने। मलाई एकछिन अत्याउँछ, मलाई एकछिन लटपटाइन्छ, मलाई एकछिन उस्तै पछारिदिन्छ, एकैछिनलाई, एकछिन 2-5 सेकेन्डलाई, 5 सेकेन्ड 10 सेकेन्डलाई भन्यो भने भुतुकै पारिदिन्छ। डिप्रेसन छ भने यस्तो दिक्क बनाइन्छ कि त्यो दिकदारी कसले सहन सक्छ र। एन्जाइटी छ भने यस्तो आत्तिन्छ, चिन्ता गर्छ, पिर गर्छ, डर गर्छ, त्यो कसलाई थाहा हुन्छ र। सोसल फोबिया छ भने यति लजाउँछ, यति डराउँछ, यति पिर त्यो गर्छ त्यो सोसल कन्डिसनमा, त्यो कसलाई थाहा हुन्छ र? त्यो भोग्नेलाई थाहा हुन्छ कि अर्को भोग्नेलाई थाहा हुन्छ यो समस्याको पीडा भनेको त यो सामान्य हो। कहाँ सामान्य हुन्छ, यति आपत परिरहेछ, मलाई सामान्य भन्न कहाँ पाइन्छ? यो सबैभन्दा सामान्य लक्षणहरू हो र यो सामान्य लक्षणको असामान्य पीडा हुन्छ उसलाई, पात्रलाई चाहिँ उधुम पीडा हुन्छ, उधुम, उसलाई जति पीडा कसलाई हुन्छ। तर रियालिटीमा क्लिनिकल्ली DSM-5 ICD-10 ले क्लियर हिसाब लाउने गरी, विशेष गरी दुईवटा महत्त्वपूर्ण हाम्रा ठेली छन्, ती ठेलीको बेसमा बसेर हामी बहस गर्ने हो। यिनीहरूमा पनि यो सामान्य मानसिक समस्या हो, यो क्युरेबल हो, यसका यी लक्षणहरू हुन्छन्, यसले यो ठाउँमा असर पर्छ भनेर यसैको आधारमा साइकियाट्रिस्टले या साइकोलोजिस्टले, काउन्सलरले, साइकोथेरापिस्टले यी दुईटालाई ठेलीलाई आधार मानेर अनि डायग्नोसिस गर्ने हुन्छ। डायग्नोसिस गरिसकेपछि ट्रिटमेन्ट प्लान पनि सामान्य तरिकाले नै गरिन्छ, सामान्य तरिकाले नै ट्रिटमेन्ट प्लान हुन्छ। ती सामान्य मेडिसिनहरू चल्छन्, जटिल औषधिहरू चल्दैनन्। र साइकोथेरापी र काउन्सिलिङ पनि सामान्य तरिकाले पछि त अवेर हुने बित्तिकै, साइको एजुकेसन अलिकति पाउने बित्तिकै, केही इआरपिटीहरू प्र्याक्टिस गर्ने बित्तिकै, डिस्टर्सनहरू म्यानेज गर्ने, डिस्टर्सन पढ्ने बित्तिकै सजिलो हुन्छ कतिलाई। डिस्टर्सन पढ्ने बित्तिकै ए 20-22वटा कग्निटिभ डिस्टर्सन पढ्ने बित्तिकै सर र र र छोडिदिन्छ, हल्का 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 भनेपछि छोड्छ सजिलै। त्यस कारण यो सामान्य मानसिक समस्या हो। आफूलाई पीडा हुन्छ अत्याधिक, त्यस कारण तपाईँलाई चाहिँ जटिल मानसिक समस्या लाग्छ। सामान्य मानसिक समस्या पात्रलाई जटिल लाग्दैमा सामान्य के भन्छ ऊ जटिल हुँदैन, त्यो क्लिनिकल्ली सामान्य हो, त्यस कारण सामान्य हुन्छ। त्यस कारण जटिल मानसिक समस्या पात्रलाई केही सामान्य पात्रलाई समस्या लागेको छैन र पनि जटिल मानसिक समस्या हो। विशेष गरी डिलुजन, स्किजोफ्रेनियाहरू अलिक कडा खाले मानसिक समस्या हो। उसलाई लाग्दैन, कहाँ लाग्छ उसलाई त मलाई केही भएको छैन लाग्छ। एन्जाइटीलाई मलाई त उदुम सिद्धो अब बर्बादै भइसक्यो जस्तो लाग्छ। त्यस कारण हामीले के ध्यान दिनु पर्यो तपाईँ हामी मिलेर भने, मलाई एउटा सामान्य लक्षण सामान्य प्रकृतिको भएको कारणले म राम्रोसँग एजुकेट नभएर, म राम्रोसँग त्यो विषयको ज्ञान नपाएर मैले त्यसलाई असामान्य मानेको रहेछु भनेर आफूले हदैसम्म अवेरनेस एक्सर्साइजहरू, एजुकेसन, यो विषयको ज्ञान, आइडिया, टेक्निकहरू ग्रहण गरिसकेपछि ए सामान्य रहेछ भनेर मजाले बुझ्न सकिन्छ। अब अहिले रिस्ट्रक्चरिङ गर्दा चाहिँ के गर्ने त भनेपछि मैले जे बुझ्दैछु त्यसलाई नयाँ तरिकाले बनाउँदै, फर्मेट हान्दै बनाउँदै त्यसको बनावट चेन्ज गर्दै गर्नुपर्छ। आफ्नो बनावट चेन्ज नगरे के को बनावट? त्यो कग्निसनको बनावट। कग्निसनमा के को बनावट? मिनिङको बनावट, इन्टरप्रिटेसन व्याख्याको बनावट, त्यो विषयप्रतिको बुझाइको बनावट, त्यो भनाइको बनावट, त्यसको मलाई लाग्छ नि त्यो लगाइको बनावट, रिजनिङको बनावट, म कुन रिजन दिइरहेको छु त्यसलाई, यो कारणले यो यस्तो भनेर म रिजन हानिरहेको छु, त्यो रिजनिङको बनावट चाहिँ आफूले हिसाबलाई म्यानेज गर्न सिक्ने। मैले जे सोच्यो त्यो सत्य हो, त्यो स्टप गर्ने। मैले जे सोच्यो त्यो सत्य हो जस्तोको असत्य केही हुँदैन। मैले जे जस्तै म त अब म त मर्छु कि क्या हो, कस्तो गाह्रो हो, ढल्छु कि, मैले सोचेँ नि त, मैले फिल गरेँ यो सत्य होला, हुँदैन। यस्तो पीडामा मैले सोचेको असत्य हो है भनेर बुझ्न ट्राई गर्ने। म जुन कुराले मलाई पीडित बनाएको छ यो यसरी मैले बुझ्नु हुँदैन है भनेर ट्राई गर्ने। केही हुन्छ कि केही हुँदैन है, होइन, केही गर्न सक्दिनँ कि किन नसक्ने हो र, मैले पो सक्दिनँ भने त मैले अहिलेको आधारलाई हेरेर केही दिन अगाडि पछाडिको आधारलाई हिसाब लाएर, त्यही पनि म नेगेटिभ, अटोमेटिक नेगेटिभ थट भन्छ क्या सिबिटीमा, आफै आउने नेगेटिभ जुन बिलिफ सिस्टमले हामीलाई एफेक्ट गर्छ, कोर बिलिफ र इन्टरमिडिएट बिलिफ भन्छ, त्यसले असर परिसकेपछि डिस्टर्सन घुटु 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 आइराखेपछि आफै अटोमेटिकल्ली नहुने नहुने नेगेटिभ थटहरू आएका बेलामा भएका सबै बुझाइहरू कुनै अर्थका छैन। मलाई प्रब्लम छ त्यस कारण मलाई नेगेटिभ सोच आएको, यो सामान्य कुरा हो। मलाई प्रब्लम के छ भनेर कन्फ्युज हुन्छ, मलाई नेगेटिभ सोच्ने प्रब्लम छ, कहाँ हुनसक्छ र त्यस्तो, त्यही कन्फ्युज भएको छ। नेगेटिभ सोच्ने प्रब्लम हुन्छ, होइन म नेगेटिभ होइन, मेरो कुरा सत्य हो। सत्य हो भने सबैले त्यो कुरा मान्नुपर्छ। कुनै व्यक्तिले बोलेको, सोचेको, बुझेको, ठानेको, लागेको कुरा सत्य हो भने सबैले, आमा, फुपू, दाई, दिदी, छोरा, छोरी, हजुरबा, जमाइले तपाईँलाई सोद्धा मलाई यस्तो लाग्छ नि यो कुरा सत्य हो भन्दा हो तिम्रो कुरा सत्य हो भन्नुपर्छ। तर जसलाई सोद्धा नि कहाँ हुन्छ तिम्रो केही पनि भइरहेको छैन, तिमी त्यतिकै आत्तिरहेको छौ भन्छ। जब तिमीलाई प्रब्लम छ भन्दा प्रब्लम मान्दैन फेरि साइकोसिस हुने साथीहरू, जटिल मानसिक समस्या हुनेहरू, तिमीलाई समस्या जटिल छ के हो त, तिमीलाई त डरलाग्दो भइरहेको छ त, तिमी त अनावश्यक डिलुजनमा भइरहेको छौ, अनावश्यक रूपमा हेलुसिनेसन भइरहेछ। कहाँ हुन्छ हेलुसिनेसन? यो हेलुसिनेसन हो, यो त मैले मान्छे देखिरहेको छु, यो कहाँ हेलुसिनेसन हुन्छ, मैले कानमा आवाज सुनिरहेको छु भन्छ, जब कोही बोलेकै हुँदैन। अब उसलाई जटिल छ भन्दा ऊ मान्दैन, तर एन्जाइटीलाई चाहिँ सामान्य छ, के होइन प्लिज के होइन भन्दैन, होइन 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 गाह्रो छ, तिमीहरूलाई थाहा छैन मलाई कति गाह्रो छ, तिमीहरूले के बुझ्छ। डिप्रेसन केसमा नि होइन तिमीलाई खासै त्यत्रो सिरियस म्याटर होइन, बस अनि अलिकति तिमीलाई खुसी हराउने रोग लागेको छ अथवा समस्या भएको छ, कहाँ खुसी हराउने समस्या, मलाई यहाँ घटना परिघटनालाई दोष दिन्छ उसले, भाग्यलाई दोष दिन्छ उसले, मेरो क्षमतालाई दोष दिन्छ उसले, आफ्नो क्षमतालाई दोष दिन्छ उसले। उसको आफ्नो क्षमतामा समस्या होइन खास, उसको डिप्रेसन भएको कारणले यो लक्षण आएको। भाग्यको दोष होइन कि भाग्यको भाग्य को भाग्यमा नि को अभाग्य, यो संसारमा कोही पनि भाग्यमा नि छैन, कोही अभागी पनि छैन, भाग्यमानी र अभागी भन्ने टपिकै कामै नलाग्ने टपिक हो, त्यो टपिकको केही कामै छैन। कोही भाग्यमानी छैनन्, कोही अभागी छैनन्। त्यसलाई दोष दिन्छ, आफ्नो क्षमतालाई दोष दिन्छ। क्षमता छ र पनि डिप्रेसन छ भने त्यो मान्छेलाई आफ्नो क्षमता नभए जस्तो हुन्छ। जस्तो जसलाई पनि क्षमता छ अत्याधिक, उसलाई डिप्रेसन छ भने ए मेरो क्षमता छैन भनिदिन्छ। अब्राहम लिङ्कनलाई हेर्नु त, त्यस्तो क्षमतावान मान्छे, उसले आफूलाई आफूलाई बुझ्यो मेरो क्षमता छ, मलाई डिप्रेसन भएको, यो डिप्रेसनले मलाई एफेक्ट गर्नु धेरै हुँदैन, म यो कुरामा अवेर हुन्छु भन्ने उसले। नत्र राष्ट्रपति त्यति बन्न सक्छ त? त्यो मेजर डिप्रेसिभ डायग्नोसिस भएको व्यक्ति कहाँ सक्छ र? एकातिर तनावमा बसिहाल्छ नि, जिन्दगी सिद्धियो गयो, वर्थलेसनेस, म बेकामै, म राजनीतिमा आएर के काम, म त खत्तम भनिहाल्थेँ। उसले के बुझ्यो? मेरो क्षमता छ, मलाई डिप्रेसन छ, डिप्रेसनले मेरो क्षमतालाई असर गर्न सक्छ, मेरो एबिलिटीलाई असर गर्न सक्छ, म एडप्ट हुनमा असर गर्न सक्छ, कग्निसन, इमोसन र बिहेभियरमा असर गर्न सक्छ, मेरो हरेक कम्पोनेन्टमा असर गर्न सक्छ। त्यसकारण त म अवेर हुनुपर्छ कि मलाई असर गर्छ, म छोड्नेवाला छुइनँ यो डिप्रेसनलाई। म औषधि खाएर भए पनि, म आफूले आफूलाई के भन्छ म्यानेज गरेर भए पनि, आफूले आफूलाई अवेर गराएर भए पनि, काउन्सिलिङमा बसेर भए पनि म मेरो डिप्रेसनमा भएका यी सबै लक्षणहरू बिस्तारै बिस्तारै डिल गर्छु भन्नुपर्नेमा एक त डिप्रेसन थाहा पाउने 5-7 वर्ष लाग्छ, थाहा पायो भने ए डिप्रेसन सिद्धिगयो नि, अब त अर्को पिर हुन्छ। त्यस कारण जे छ सामान्य कुरा हो, असामान्य कुराहरूले त्यो परिवारलाई डिल गर्न त्यो छुट्टै बहस गरौँ असामान्य समस्याको विषयमा। एकदम स्किजोफ्रेनिया, साइकोसिसका राम्रो राम्रो लक्षणहरू, विशेष गरी डिसअर्डर अफ पर्सेप्सनको विषयमा राम्रो बहस गर्छु, तपाईँलाई एकदम रमाइलो लाग्छ। त्यस कारण हामीले ध्यान दिनुपर्ने कुरा के, मलाई एन्जाइटी छ, त्यो सामान्य हो, सबैलाई छ, नर्मल हो, यो कुरालाई अतिरञ्जित गर्नु हुँदैन। मलाई यति समस्या छ, मैले अतिरञ्जित गराएर यति बनाएको, त्यस कारण असर यत्रो पऱ्यो। यति समस्या छ भने मैले अतिरञ्जित गर्दै गर्दिनँ, असर यति पर्ला। यति समस्या छ यति असर पर्ला, तर यति समस्या छ यत्रो असर पर्दा कति गाह्रो हुन्छ। त्यसलाई बेस लेभल निर्धारण भनिन्छ। मेरो अरू अरू भिडियो पनि हेर्न मिल्छ, त्यो ध्यान दिने। त्यो ध्यान मात्रै दिन सकियो भने हामीले हामीलाई बुझ्न, मनन गर्न र चुड्कीमा आफूले आफूलाई एन्जाइटी डिल गर्न सक्छ, आफूले आफूलाई सम्हाल्न सक्छ, आफूले आफूलाई एकदम ए हाँसी हाँसी त्यसलाई के भन्छ म्यानेज गर्न सक्छ। कतिले त हाँसी हाँसी क्योर गरेका उदाहरणहरू धेरै दिएका छन्। हेर्नु त म्यासेजमा हेर्नु त, म आफै मेरो भिडियोहरू हेरेर सल्भ गरेँ भने के भन्यो त, उनले आफूले आफूलाई अवेर गरायो, मजा आयो उसको। सामान्य थियो त्यस कारण सल्भ भयो त। एन्जाइटी सामान्य हो त्यस कारण सल्भ भयो। कति होइन केही समयको मेडिसिनले सल्भ भएको छ भनेको छ, हेर्नु त, केही समयको औषधिले सल्भ हुन्छ कसैको, कसैको काउन्सिलिङले मजाले ठिक हुन्छ भनेको छ, हुन्छ, सल्भ हुन्छ, समाधान हुन्छ। तर के चाहिँ बुझ्नुपर्छ, मैले बुझ्नुपर्ने कुरा सबै बुझ्नुपर्छ, मैले जान्नुपर्ने कुरा सबै जान्नुपर्छ, कुन एप्रोच लाएर सल्भ हो त्यो कुरा थाहा पाउनुपर्छ, यो विषय मैले के थाहा पाउनै पर्छ भन्ने कुरा थाहा पाउनुपर्छ, मैले के यो विषयमा आएका भ्रमहरू के के हटाउनै पर्छ भन्ने कुरा हटाउनुपर्छ। थाहा नपाउने कुरा चाहिँ के भन्छ, जरुरी नभएको कुरा चाहिँ उसले मानेर बसेको हुन्छ यो समस्यालाई लिएर। फोकटमा स्टिगमाहरू क्या एकदम कलङ्कित रूपमा पालेर बसेको हुन्छ आफूलाई आफूलाई, छिट्टो छरितो उसले जम्पिङ गरिरहेको हुन्छ कन्क्लुजनमा। त्यस्तो हुँदैन। सामान्य बुझ्ने, प्यानिक छ त के भयो त, ए डिप्रेसन पो छ त के भयो त, मलाई डिप्रेसन छ, मलाई खुसी हुने समस्या भएको छ, खुसी हराउने समस्या भएको छ, यो एउटा सामान्य समस्या हो। यसलाई मलाई मजाले, म दुःखी भएँ, मलाई सानो कुराले छोयो भने मलाई प्रब्लम भएर छोएको, केही छैन, यसलाई मिलाउनुपर्छ। मलाई मेरो मुडले असर बनाउँछ। डिप्रेसन भनेको मुड डिसअर्डर एउटा, मलाई मुडले असर बनाउँछ, मुडले असर बनाउँछ मलाई थाहा छ, त्यसै म अवेर भएर मुडलाई नै जित्ने प्रकारको स्ट्राटेजी बनाउला, म अनेक तरिकाको रणनीतिहरू बनाउला मेरो डिप्रेसन सल्भ गर्नको लागि। डिप्रेसन सल्भ गर्न, सरी एन्जाइटी म्यानेज गर्न जम्मै दुइटै जो कोही। त्यस कारण हामीले बुझ्नुपर्ने कुरा के हो, हामीले बुझ्नुपर्ने कुरा भनेको मैले मलाई मजाले बुझेर मेरा यिनै डिस्टर्सनहरू रिस्ट्रक्चरिङ गरेर, पुनर्निर्माण गरेर फेरि बनाएर है, ममा आएका यिनै प्रब्लमको कारणले केही सामान्य विस्थापन भएको छ भने पनि, सामान्य कुनै असर परेको छ भने पनि, सामान्य रूपमा कतै न कतै यी हरेक कुराले मलाई मेरा जिन्दगीमा हरेक कुरामा प्रभाव परेको छ भने, मेरा कारणले अरूलाई प्रभाव परेको छ भने, मेरो कारणले परिवारलाई प्रभाव पारेको छ भने मैले मलाई मजाले बुझ्नुपर्छ र म यो डिल गर्न, यो जान्न र मेरो काउन्सिलर म बन्न, म पीडितको काउन्सिलर म बन्नलाई मैले भूमिका खेल्नुपर्छ। मैले मलाई बुझाउनुपर्छ, सिकाउनुपर्छ, ज्ञानी बनाउनुपर्छ र यसलाई बिस्तारै बिस्तारै अब सकेको सामान्य छ भने सजिलै छिटै, होइन, अलि अलि कडा खाले छ भने बिस्तारै यसलाई समाधान गरेर छोड्छु, यसलाई के भन्छ म्यानेज गरेर छोड्छु, यसलाई डिल गरेर छोड्छु भन्ने प्रकारका स्ट्राटेजीहरू बनाउनुपर्छ। त्यसले चाहिँ हाम्रो जिन्दगी धेरै सजिलो हुन्छ। पीडित त भइयो, सामान्य कुरा हो है, भइयो त भइयो, कोही शारीरिक पीडित छन् त कोही मानसिक पीडित छन्, यसले असर त पर्यो, ओके, हरेक कुरामा मलाई क्षति गरायो, ल ठिकै छ त गरायो, आज गरायो नि, आजसम्म गरायो नि, ल ठिक छ, अब स्ट्राटेजी चेन्ज गरेपछि त असर गराउने क्रम कम रहेछ, सम्बन्धमा असर गरायो। र स्ट्राटेजी भनेको सबभन्दा राम्रो कुरा भनेको प्लान। म मेरो प्रब्लम सल्भ गर्न कुन कुन प्लान गर्नुपर्छ त्यो गर्नुपर्छ, मैले कुन कुन गोल सेट गर्नुपर्छ त्यो मैले गर्नुपर्छ, चाहे काउन्सलर मार्फत होस्, चाहे साइकाट्रिस्ट मार्फत होस्, वा चाहे सेल्फ हो, मैले मलाई नै गोल सेट गरेर, मैले मलाई नै अवेर गराएर, मैले मलाई नै बुझाएर, मैले मलाई नै क्लियर एउटा भिजन दिएर यसका गोल म्यानेज गर्न थाल्ने बित्तिकै बिस्तारै बिस्तारै सबै कुरा सजिलो लाग्छ, सबै कुरा ठिकै लाग्छ, आफ्नो प्रब्लम पनि ठिकै हो। यतिको त डिप्रेसन हुँदा दिक्क लागिहाल्छ नि, सामान्य कुरा भन्नु बुझिन्छ। एन्जाइटी हुँदा डर लागिहाल्छ नि, पिर लागिहाल्छ नि, त्यो सामान्य कुरा हो नि, मिलाइहाल्छ नि, यो मेरो सेकेन्डरी पार्ट मान्छ त्यसलाई। प्राइमेरी पार्ट के मान्छ? प्राइमेरी पार्ट त मेरो एबिलिटीलाई मान्छ, प्राइमेरी पार्ट मेरा पास्ट मिठा एक्सपिरियन्सहरूलाई मान्छ, मेरो परिवारलाई मान्छ, मेरा जिन्दगीसँग जोडेका हरेक आरोह अवरोहलाई मान्छ। मेरो डिप्रेसन र एन्जाइटी मेरो पार्ट हो, एउटा सामान्य हो। अलिअलि काचोकुचोको असर पार्छ, किनभने इमोसन रेगुलेट गर्ने ठाउँमा रोग लाग्यो, कग्निसन फर्मेसन गर्ने ठाउँमा प्रिफ्रन्ट, अब त्यो ब्रेनको स्ट्रक्चरको छुट्टै छ भनौँ न, प्रिफ्रन्टल कर्टेक्समा प्रब्लम भयो, मलाई कग्निसन म्यानेज गर्न सजिलो भएन। हरेक प्रब्लमको एक एकवटा बायोलोजिकल, साइकोलोजिकल र सोसल फ्याक्टरले मलाई काहीँ न काहीँ कुनै न कुनै रूपमा असर परायो। यसलाई लिएर मैले ठुलो मान्दिनँ, यसलाई लिएर मैले के के नभए जस्तो गर्दिनँ र यसलाई लिएर मैले हल्का फुल्का नै डिल गरिदिन्छु भनेर मैले मलाई बुझ्न जरुरी छ, मैले मलाई भन्न जरुरी छ, मैले मलाई सिकाउन जरुरी छ। कसैले सिकाएन भने त आफूले आफूलाई डिल गर्ने हो। काहीँ केही बुझेन भने पनि त यसलाई जस्तै मानौँ म लोनलिनेसको फिल आयो, एक्लोपनको, म कस्तो एक्लो, म प्रब्लममा छु, म कहीँ पनि जान्न, अनि उनीहरू मसँग आउँदैनन्, म कहीँ नगएपछि त उनीहरू चाहिँ किन आउँछन् र मसँग, त्यसो भने म जानुपर्छ त्यहाँ, कुरै मिल्दैन। कुरो मिल्ने गरी मेरो पर्सनालिटी डेभलप गर्छु, कुरो मिल्ने गरी म इन्टेलिजेन्स बढाउँछु, कुरो मिल्ने गरी एडप्टहरू बढाउँछु, एडप्ट हुने स्ट्राटेजी, कुरो मिल्ने गरी एडजस्ट हुन ट्राई गर्छु, कुरो मिल्ने गरी म विषयवस्तुलाई लेख्दा अपनाउँछु, अपनत्व गर्छु, जो जोसँग मिल्छ त्योसँग जान्छु, तर जान्छु त्यहाँ जान्छु, म यहाँ बस्दिनँ, म घरमा बस्दिनँ, घरमा बसेपछि डिप्रेस भइहाल्छु नि म। जस्तै पेनिक छ, ला मलाई त्यहाँ जानु डर लाग्छ, डाँडामा केही घटना घट्छ कि, घटना केही घट्दो रहन्छ, ढल्दो रहन्छ, मरिने रहन्छ, हार्ट एट्याक हुने रहन्छ, बौलो हुने रहन्छ, बेहोस हुने रहन्छ, त्यो त कण्ठ भइसक्यो। अब म फेस गर्छु, म जान्छु र बिस्तारै बिस्तारै ए होइन रहेछ भनेर म मेरो विवेकले भन्छु। अहिले त मैले कसैले भनेको पो सुन्या त, अहिले मैले कसैले भनेको सुन्या हो, मैले नमाने होला, माने पनि एकछिनलाई माने होला, अलि पछि फेरि मेरो अनेक मेरो इमोसन रेगुलेट गर्ने फिचरहरू अलिक प्रब्लम होला, त्यो प्रोटेक्टिभ मेकानिजम भन्छ क्या, आफूले आफूलाई डिल गर्ने मेकानिजमहरू कमजोर भएको कारणले फेरि एकछिनपछि कुनै न कुनै कुराले, धेरै कुराले कमजोर हुन्छ क्या। जस्तै मेमोरीमा समस्या आयो भने पनि पेनिकलाई हेल्प हुँदैन, मेमोरी समस्या आएपछि अस्ति नै के अरे कसैले सुनाएका यिनी एन्जाइटी डिल गर्ने स्ट्राटेजी भुलिदिन्छ त्यति बेला। प्रिफ्रन्टलमा समस्या आयो भने समस्या आउँछ, हाइपोथालामसमा समस्या आयो भने त्यो म्यानेज गर्ने स्किलहरू जान्दैन। त्यस कारण हामीले जान्नुपर्ने कुरा के हो त, मैले मलाई जसरी हुन्छ डिल गर्न सुरु गर्छु। अब म सिद्धियो भन्छ, सुरु भयो भन्नु पऱ्यो, हुँदैन होला भन्दा किन नहुने हो र? मान्छे एउटा भिडियो हेराभरमा एन्जाइटी डिल गर्छन्, म त काउन्सलरसँग छु, म त साइकेट्रिस्टसँग छु, म त मेरो यति राम्रो परिवारसँग छु। मान्छे हेर्नु त त्यो ओम ह्याप्पी न्यु इयर दीपिका पादुकोणको त्यति बेला ऊ मेजर डिप्रेसन जे होस् न, अब विभिन्न कारणले, अब के कारण त कज त हामीलाई थाहा छैन, हामीले पनि सुनेकै त हो होइन त। त्यस्तो समस्या भएको बेला म पुरै मुभी हिट मुभी दिएँ। हाम्रा नेपालका उदाहरणहरू धेरै छन्। त्यस कारण के हो भने हो प्रब्लम छ, ठिक छ, प्रब्लम हुन्छ, मैले आफूले बुझाउनु पर्छ नि यो प्रब्लम हो, यो समाधान हुन्छ, मैले नजाने होला, मैले नबुझा होला, मैले थाहा नभएको होला, म सम्बन्धित ठाउँमा नपुगे होला, मैले त्यसलाई मैले त्यसको विषयमा मलाई बुझाइदिने कोही नभएको होला भनिसकेपछि अनि हेर्नु त कति आशा आउने बित्तिकै कति सजिलो हुन्छ, अलिकति रणनीति बनाउने बित्तिकै कस्तो कम्फर्टेबल फिल हुन्छ, अलिकति हल्का हुने बित्तिकै आनन्द आउँछ, फेरि अलिकति बल्झिने बित्तिकै ला मेरो त सिद्धियो पनि आउँछ।
आमा होइन रहेछ, ठिक हुनु होइन रहेछ, फेरि अलिकति राम्रो हुने ए होइन रहेछ, होइन त कन्फ्युज बनाइदियो। यसको सही एउटा ल्यान्डिङ के सेफ ल्यान्डिङको स्ट्राटेजी नआएसम्म सानो कुराले मात्रै पनि ठुलो असर गरिदिन्छ। त्यो आफूलाई असर परेको, त्यो आफूलाई असहज बनाइदियो हो। त्यस कारण मैले आफूलाई बुझ्नुपर्छ के कि मैले मलाई राम्रोसँग म्यानेज गर्न ट्राई गर्नुपर्छ र यसले गर्दा मेरो जिन्दगीमा केही न केही समस्याको समाधान गर्न म सक्ने रहेछु। मैले त के जसले नै सक्ने रहेछ, यो कुरामा यत्रो जात्रा जुलुम गर्नुपर्ने रहेनछ भन्ने कुरा मैले बुझ्नुपर्छ भन्दै हामीले के ध्यान दियौँ भने यो चाहिँ हामीले म्यानेज गर्न यत्तिकै चाहिँ अलि हुँदैन, यो झन् नेगेटिभिटी हुँदैन, मैले अलिकति ट्राई गर्नुपर्छ भन्न सिक्नुहोस् भन्दै म आज यो कुरा, यो छलफललाई लिएर है म यहीँ बिट मार्न ट्राई गर्छु। तपाईँले यसमा केही क्वेसन छ भने क्वेसन गर्न सक्नुहुन्छ, होइन भने 9851177320मा केही फोनहरू गर्दा नि हुन्छ, म्यासेज विशेष गरी त्यो गर्न सक्नुहुन्छ भन्दै म यति नै टुङ्ग्याएँ। जय होस्, नमस्कार है।